ल सिधा प्रश्नबाटै जाउँ है, अबको दिनमा के बालेन प्रधानमन्त्री हो कि रवि लामिछाने प्रधानमन्त्री हो?
हजुर,
ल भन्नु।
यस्तो हो, अहिले पहिला चाहिँ नजन्मिँदै छोरो हुन्छ कि छोरी हुन्छ भन्ने भन्दा पनि पहिला वैकल्पिक शक्ति एक ढिक्का हुन जरुर छ। एक ढिक्का भइसकेपछिको नेतृत्व कसले सम्हाल्ने भन्ने भन्दा पनि नागरिकलाई न्याय दिनका लागि वैकल्पिक शक्तिको नेतृत्व सम्हाल्न लायक र योग्य पात्र नै देशको प्रधानमन्त्री हुनुपर्छ। कि
कुरो नमिलेको यही विषयलाई होइन र?
यस्तो हो, पक्कै पनि मिल्छ, मिल्नुपर्छ। बालेन, कुलमान, हर्क, गोपी लगायतका जुन वैकल्पिक शक्ति एक ढिक्का हुन जरुर छ, एक ढिक्का भएर लड्नु जरुर छ।
हजुर,
जहाँसम्म लाग्छ यो मिल्दैन कि यो हुँदैन कि भनेर असम्भव भनेर जहाँ हामीले बुझिरहेका छौँ, यसलाई सम्भवको खेल मान्नुपर्छ, सम्भव छ है भनेर बुझ्नुपर्छ। र आज त झन् नजिक नजिक दुई पक्षको चाहिँ नि गतिलो संवादसहित वार्ता जारी छ भन्ने कुरो पाइएको छ, सकारात्मक छ।
तपाईँले यो सम्भव छ भन्दै गर्दाखेरि दिउँसो दिनभरि 6 घन्टा 7 घन्टा मिटिङ बसेर फेरि रातारात गएर चाहिँ मध्यरातमा गएर तपाईँको फेरि प्रेस मिट गरेर चाहिँ नयाँ पार्टी गठन गर्छु भनेर बालेनजी लाग्नुभयो नि त, कसरी हेर्नु भएको छ यो घटनालाई?
हजुर, यस्तो हो, सबैभन्दा मिडियामा जति आइरहेका भन्दा सकारात्मक कुराहरू साना साना स्ट्याटसमा आइरहेका छन्। त्यसले के बुझाउँछ भने साँच्चै हामी फुटेका छैनौँ, साँच्चै हामी टुक्रेका छैनौँ, हामी परिवर्तन चाहन्छौँ, त्यस कारणले परिवर्तनका लागि एक ढिक्का हुन्छौँ भन्नेमै तयार छन्। बालेन र रविको एकता अहिले कतिलाई पचिरहेको पनि छैन कि, त्यस कारणले पनि यसलाई चाहिँ भड्काइयो भने आमूल परिवर्तन नचाहनेहरूको लागि फाइदा पनि हुन्छ।
छैन।
परिवर्तन चाहनेको लागि त यसै उसै यिनीहरू जोडिएपछि फाइदा हुन्छ। देशले निकास अब यसरी पाउँछ, युवा शक्ति, परिवर्तनकारी सोच र दिगो विकासका लागि लड्न सक्ने र देश र जनताका लागि त्याग्न सक्ने नै सम्भावना छ। त्यसबाट मात्रै सम्भव छ भन्ने कुरो जनताले पनि बुझिसकेका छन्, अहिलेका जुन वैकल्पिक शक्तिहरूले पनि बुझिसकेका छन्।
भनेपछि तपाईँको यो वार्ता जुन छ, वार्तामा नमिलेको कुरा चाहिँ के जस्तो लाग्छ तपाईँलाई? अब के यो शक्तिको लागि अथवा चाहिँ अब नेतृत्वको लागि नै कुरो नमिलेको त होला नि होइन? त्योभन्दा बाहेक अरू के छ र?
होइन, हामी त्यतातिर नजाउँ न। नमिलेको यो हुनसक्छ, बुदागत हामीले चाहिँ गर्नुपर्ने सम्झौता, राख्नुपर्ने शर्त र पालना गर्नुपर्ने कर्तव्य हुन्छ नि, त्यो पुरा गर्नका लागि अहिले समीक्षा सहितको बैठक हो। निर्णायक बैठकको लागि त हरेक कुरा हुन्छ त, यो कुरा पनि कार्यान्वयन गर्नुपर्छ, त्यो कुरा पनि कार्यान्वयन गर्नुपर्छ, यो शर्त पनि मान्नुपर्छ।
माधव सरले यसो भन्दै गर्दा नयाँ जन्मिएको वैकल्पिक पार्टीहरू जति पनि छ, पहिलो कुरो त नयाँ पार्टीहरूको आफ्नो दर्शन पनि पाउँदैन के, दर्शनै छैन, विचारै छैन भने एकता कसरी हुन्छ, कसरी एक ठाउँमा आउन सक्छ, कसरी नयाँ शक्ति बन्न सक्छ के?
हजुर हजुर हजुर, के गर्दाखेरि दर्शन हुन्छ? एमालेको जुन विचार, सुन्नुहोस्, एमालेको विचार लिइदिनु पर्ने, बीपीको समाजवाद लिइदिनु पर्ने, सुन्नुहोस् हो, माओको सिद्धान्त लिइदिनु पर्ने, 16औं शताब्दीतिर गइदिनु पर्ने।
विचारधारा त चाहियो नि त एउटा नयाँ चाहियो के, नयाँ नयाँ जनतालाई केही न केही नयाँ चाहियो।
आमूल परिवर्तन भनेको अहिले देश काल परिस्थिति र जनताले चाहेको विचार नै त्यो विचार हो नि त। जहाँ देशले चाहेको के हो, जनताले चाहेको के हो, त्यसैलाई बटुलेर बन्ने विचार चाहिँ विचार हो के। त्यो विचार त जन्मिन्छ त, सबै एक ढिक्का भइसकेपछि, सबै एक ठाउँमा आइसकेपछि, परिवर्तनको सोच लिएर आइसकेपछि अवश्य पनि त्यो जन्मिन्छ र नयाँ विचारबाट सुरुवात भएपछि विचार तीबाट पलाउने कुरा हो।
विचार होइन, नयाँ शक्तिहरूमा त खालि अब चाहिँ प्रधानमन्त्री को बन्ने होइन, सबै वैकल्पिक शक्ति सबैले प्रधानमन्त्री चाहेको छ भन्ने कुरा स्पष्ट देखियो क्या यतिखेर
हजुर सुन्नुहोस् न, मैले पनि प्रधानमन्त्रीको दाबी गर्न पाउँछु, मेरो पनि चाहना होला, तर सम्भव छ कि छैन पनि बुझ्नु पर्यो नि।
पाइयो। अनि यो तरिकाले एकता कसरी हुन्छ त नि फेरि?
म प्रधानमन्त्री हुन लागेको छु कि छैन, मलाई 77 जिल्लाले चिन्छ कि चिन्दैन, 77 जिल्लाका जनताले त चिन्ने कुरो परको कुरा छ।
अनि यो देशमा अचम्मै हुन्छ सर, कसैले नचिनेको मान्छेहरू मन्त्री धमाधम भइरहेछ।
बास यस्तो हो, देशले चिनियाबाट भएको, हामी त्यसरी पनि नबुझौँ। केही पनि योगदान नभएका मान्छे सरक्क टिपेर सुरुक्क लगेर राखिदिन्थे भने खोइ मेरो पालो अहिलेसम्म आएन, लगेर राखिदिन्थे होला नि त मलाई पनि
तपाईँको भाग्य फुट्या छैन होला नि त यतिखेर, अथवा जुरेको छैन होला नि त।
हुनसक्छ। हुन त के हो, के भनिन्छ भने जसको थियो बब्लु गुप्ताले केही काम गरेका थिए, कम्तीमा पनि सामाजिक अभियन्ता भएर हिँडेका पात्र हुन् तिनी, उनलाई नराम्रै भन्नु हुँदैन।
अब बब्लु गुप्तालाई चिनेको थियो कसैले? ल भन्नु न।
उनीबाट कति अब जनताले न्याय पाउँछन्, कति राम्रो हुन्छ, त्यो एउटा समीक्षाको विषय छ, एउटा धैर्यताको कुरो छ। र भोलि उनले केही गर्न सकेनछन् भने त्यसपछि उनीमाथि लाउने ट्यागको कुरा हुन्छ।
सरकारले देखिने गरी चाहिँ कति काम गर्यो त माधव सर?
अहिले पक्कै पनि हजुर हजुर
ल लगभग 3 महिना हुँदाखेरि सरकारले देखिने गरी हामी पनि सरकार छौँ, नेपाल सरकार छौँ भन्ने खालको चाहिँ कार्यक्रमहरू हामीले कहाँ देख्यौँ त?
हजुर
ल कुन आवाज उठायो भने कि अहिलेसम्म यो सरकार त कामै नलाग्ने भएर निस्क्यो क्या।
सुन्नुहोस् न, म तपाईँलाई एउटा कुरो के भन्छु भने 18 महिना सरकार चल्दाखेरि मात्र बिहान दिउँसो र बेलुका सदन जतिखेर खुल्थ्यो राति 12 बजी नै सदन चलेको छ नि रेकर्ड है। कसको बारेमा कुरा हुन्थ्यो? मात्र रविको बारेमा कुरा हुन्थ्यो। के चाहिँ भएको थियो त? भ्रष्टाचारीलाई जोगाउने, तँलाई उन्मुक्ति दिने, 10 लाख र 20 लाखमा ढलौटी छोड्ने भन्दा बाँकी के भएको थियो त? हामी त्यसलाई चाहिँ वाह वाह गरेर ताली पिट्यौँ। अहिलेको सरकारले दोषीलाई कारवाही गर्न प्रक्रिया अगाडि बढाउँदा केही गरेन। विभिन्न चाहिँ फिल्डमा खटेर चाहिँ सामाजिक काम गर्दै गर्दा जो हिजोका चाहिँ गलत क्रियाकलापहरूलाई चाहिँ निरुत्साहित पार्दै जाँदा चाहिँ केही भएन। फेरि अर्को कुरो चाहिँ के हो भने जेनजी आन्दोलनको आडमा वैकल्पिक शक्तिलाई साथ लिएर अन्तरिम सरकार यो कानुन मिचेर बनेको सरकार
यो सरकार त छिट्टै ढल्दैछ भन्ने खालको कुराहरू गाई गाई सुनिसकेको छ त नि। अब लगभग
यस्तो हो। सरकार ढलेर को आउँछ?
फेरि तपाईँको यो सरकार ढलिसके पछाडि प्रकाश राउत अर्थात् चाहिँ अब यो अहिले वर्तमान समयमा भइरहेको प्रधान न्यायाधीशलाई नै खिलराज रेग्मीको जस्तै अब फेरि उहाँलाई नै प्रधानमन्त्री बनाउने तयारी गर्दैछ।
हजुर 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 यो संविधानले दिन्छ?
सुशीला कोइरालाजी कहाँबाट आउनुभयो त नि? अब संविधानले नदिए पनि त आउनुभयो नि त उहाँ त, होइन र?
सुशीला कार्की यस कारणले आउनुभयो। सुशीला कार्कीलाई जेनजी पुस्ताले स्वीकार्यो, जेनजी पुस्ताले स्वीकार्यो। आर्मीले कोर्दै गरेको खाकाभित्र उहाँ प्रधानमन्त्री बन्न लायक हुनुभयो, त्यस कारणले आउनुभयो। यो नागरिक सरकार हो। जति मजाले हामीले तर्क गरिरहेछौँ त्यस्तो सरकार होइन यो। सेनाले आफ्नो अधिकार आफ्नो हातमा लिएर नागरिक सरकार बनाइदिएको सरकार होइन यो। संविधानको कुन धाराको टेकेको छ, संविधान कहाँनिर प्रयोग भएको छ, हामीले त्यहाँनिर समीक्षा गर्नु पर्दैन। कसैले गाली गर्दा गाली नै सँगै पछाडि बसेर थपडी मरा बजाएर हामीले चाहिँ वाह होमा हो भनेर स्वीकार्नुभन्दा पनि कसैको लासमाथि राजनीति गरेर कसैको स्वार्थमाथि पछाडि लाग्दिएर आएको होइन।
अहिले त त्यही नै देखियो नि त नि, होइन र? हिजो चाहिँ म यदि ठाउँमा पुगेँ भने 5 दिनभित्र म कारवाही गर्छु भन्ने मान्छे, बयानमा आउनुपर्ने मान्छे आज बैठकमा बसेर छलफल गर्दैछ क्या।
एउटा जति सुन्नुहोस् न, जति सजिलो बोल्न हुन्छ, सत्ता त्यस्तो चिज हो, सबैलाई समेटेर नागरिकलाई न्याय दिने ठाउँ हो।
कसरी सम्भव भयो यो भनौँ न?
बोले जति हुँदैन,
उसो भए संसद पुनर्स्थापना हुन्छ भन्न खोज्नु भयो तपाईँले?
बोले जति सबै हुँदैन। यदि साँच्चै तपाईँले फेरि उठाउनु भएको कुरा म एउटा त्यो प्रस्ट्याउन पनि चाहेँ, जनतासँग पुग्नु पनि पर्छ। टुडी खेलमा राखेर सबैलाई कारवाही गर्नुपर्छ भन्ने र 5 दिनभित्र सबै भ्रष्टाचारीहरूलाई कठालो समातेर कारागार पठाउन सकिन्छ भन्ने अवस्थाको अभिव्यक्ति आज कार्यान्वयन भएन। तपाईँको आशय यही हो। तपाईँको आशय भनेको जनताको आशय हो। जनताले बोलेको कुरो नै तपाईँले मिडिया मार्फत राखिदिनु भएको हो।
हो हो हो।
तर कुरो के होइन भने यो सरकारलाई अधिकार कति दियो र कति अधिकार प्रयोग हुँदैछ, किन यो सरकार अहिले अलि लचिलो बन्यो होला, त्यहाँनिर पनि हामीले समीक्षा गर्नुपर्छ। भटाभट कारवाही सुरु गरौँ, द्वन्द्वात्मक हुन्छ, चुनाव हुँदैन। चुनाव भाँडियो भने अस्थिरतातिर जान्छ। बरु कारवाहीका प्रक्रिया थाती राखौँ, चुनाव सिद्ध्याइदिउँ।
अहिले त वातावरण छैन भन्दैछ त केपी बाले, वातावरण बनाउनुहोस् हामी चुनावमा आउँछु भन्नुभएको छ। उहाँलाई कस्तो खालको वातावरण चाहिँ चाहिने हो क्या?
यस्तो केपी शर्मा ओलीले अहिले चुनावी माहौल तयार गर्न सम्भव छैन, अहिले चुनावी माहौलमा जान सम्भव छैन भन्दै गर्दा र जुन संसद पुनर्स्थापनाको लागि प्रक्रिया अगाडि बढाउँदै गर्दा निर्वाचन आयोगमा दल दर्ता गर्न जानुहुन्थ्यो कि हुँदैन थियो?
उहाँले भन्न खोज्नु भएको के हो यो कुरो?
निर्वाचन आयोगमा चाहिँ सहभागिता जनाउनुहुन्थ्यो कि हुँदैन थियो? के हो भने उहाँहरूलाई तीनवटा कुरा चाहिएको छ सँगसँगै। एउटा संसद पुनर्स्थापना भइदियोस्, यिनीहरूलाई चाहिँ हामीले थिच्न पायोस्। अर्को चुनावमा जाँदा हुँदैन हुँदैन भनौँ, हाम्रो त यसै उसै सङ्गठन छँदैछ, नयाँ हिस्सा होस्, हेरे हेरे होस्, हामी फेरि जस्ता तस्तै आइहाल्छौँ भन्ने होस्।
हो हो। एकदम हो हो।
अर्को दोस्रो, अर्को तेस्रो के छ उहाँहरूलाई भने हामीभन्दा पनि अरू कोही छ त, संसार भने त हामी मात्रै हो भन्ने छ।
विकल्प अरू छैन भन्ने खालको कुराहरू आएछ।
हो, त्यो पनि उहाँहरूको चाहिँ के भने रणनीति हो कि यो एउटा चुनाव हुँदैन, चुनाव हुँदैन भन्दाखेरि म सक्रिय हुन्न, उहाँहरू त जहिले पनि तयार हुनुहुन्छ नि। किन तयार हुनुहुन्छ? अधिवेशन गर्नु हतार हतार हतार, अस्ति सङ्गठन विस्तार गर्दै हुनुहुन्छ हतार हतार, हो, प्रवेशकार लहर फिजाइरहनु भएको छ हतार हतार, अर्को अधिवेशनको लागि तयार हुँदै हुनुहुन्छ अर्को ग्रुप, हो, अर्को ग्रुप चाहिँ ए सङ्गठन विस्तार गर्दै दौडिरहनु भएको छ, गाउँ दौडा छ, भित्री रूपमा तयारी हुनुहुन्छ, बाहिर घुर्क्याउने रूपमा होइन कि क्या हो भन्ने पनि बनाउँदै हुनुहुन्छ।
एकदम हो। भनेपछि भित्री भित्री रूपमा उहाँहरू तयारी हुनुहुन्छ चुनावको लागि।
तर चुनाव हुन्छ, हुनुपर्छ र गराउनुपर्छ, नगराउँदाखेरि यसको घाटा उहाँहरूलाई नै हो।
अब वैकल्पिक शक्तिको
काङ्ग्रेस एमाले माओवादीलाई नै यो चुनाव नहुनु घाटा हो। माओवादीले त हामी चुनावमा जान्छौँ भनिसकेका छ, अब बाँकी भनेको काङ्ग्रेस र एमाले हो। एमाले पनि नजाने भए हजुर हजुर
तुरुन्तै चुनाव हुँदा पनि त घाटा होला नि त उहाँहरूलाई, तुरुन्तै चुनाव भए पनि त उहाँहरूलाई नि त घाटा होला नि त।
कसलाई
यो जुन पुरानो पार्टीहरू काङ्ग्रेस एमाले छ उनीहरूलाई पनि घाटा छ नि त।
सुन्नुहोस् न,
यतिखेर पपुलारिटी घटेको बेला होइन र, जनता माझबाट विश्वास गुमाएको अवस्था होइन र।
योभन्दा पनि घट्न सक्छ नि, योभन्दा नि गाह्रो हुन सक्छ नि। त्यस कारणले मलाई चाहिँ के लाग्छ भने पक्कै पनि काङ्ग्रेस एमाले चुनाव नचाहने अवस्थामा छैनन्, चुनाव चाहेका छन्, बोल्ने नबोल्ने भन्ने कुरा मात्रै एउटा हो।
तर सरकार उनीहरूले चुनावी सरकार उनीहरूले भने जस्तो हुनुपर्छ भन्ने उनीहरूको अहिले पनि अडान छ के।
त्यो चाहिँ कस्तो हो भने राजनीतिक वृत्तमा सबैले आफ्नो हैसियत बढाउनको लागि सक्रियता देखाइहाल्छ, त्यो स्वाभाविक हो। मेरो म राइट हुँ अरू रङ हो भन्न त खोजिहाल्छ, त्यो अर्को पाटो भई। मलाई के लाग्दैन भने साँच्चै नै देश र जनताले खोजेको परिवर्तन अहिलेको अवस्था जुन काङ्ग्रेस एमालेको हिजोको रवैया, यही हिजोको रवैयाको परिणाम हो अहिलेको अवस्था।
हजुर हजुर,
यो अवस्था आउनुमा मैले एक वर्ष अगाडि भनेको थिएँ, जहाँसम्म तपाईँहरूसँग यो सुध्रिने कुरालाई स्वीकार्नुहुन्न तपाईँहरू आफू पनि बिग्रिनुहुन्छ, देशलाई पनि बिगार्नुहुन्छ।
एकदमै हो।
त्यही अवस्था अहिले भयो।
होइन, यतिखेरको माहौल हेर्दा नि जस्तो माधव सर अब के छ भन्दाखेरि केपी शर्मा ओली आफ्नै जस्तो कल्याण श्रेष्ठलाई प्रधानमन्त्री बनाएर आफ्नो तालमेल मिलाउन लाग्नु भएको छ होइन। तर त्यो कुरा फेरि काङ्ग्रेसलाई मान्यता छैन।
हजुर
काङ्ग्रेस फेरि तपाईँको अहिले चाहिँ प्रकाश राउतलाई ल्याएर चाहिँ अब आफ्नो पक्षको चाहिँ प्रधानमन्त्री बनाएर चुनावी वातावरण तयारी गर्ने अवस्थामा छ।
हजुर हजुर,
सुशीला सरकार पनि एक किसिमको वार्तामा बसिसक्नु भएको छ।
त्यो विषयमा वार्ता सुन्नुहोस् न, त्यो विषयमा वार्ता बसे होइन, त्यो विषयमा वार्ता बसेको पनि हामीले तर्क गर्नु हुँदैन।
यो अवस्था छ के। अबको सम्भावना त्यो देखिन्छ नि त फेरि
सुशीला देखिँदैन, सुशीला कार्कीको नेतृत्वको सरकार ढल्यो भने काङ्ग्रेस र एमाले चाहेको नेतृत्वको सरकार पनि बन्दैन, त्यो पनि बुझिराख्नुहोस्। यो सरकार बन्दैन ढुक्क, किनकि काङ्ग्रेस एमालेको नेतृत्वको सरकार बन्दैन, उहाँले चाहेर उहाँको नेतृत्वको सरकार बन्दैन,
बन्दैन, तपाईँले यो बन्दैन पक्कै हो। उसो भए वैकल्पिक शक्ति आउँछ भन्न खोज्नु भयो तपाईँ।
बस पक्कै हो।
त्यही वैकल्पिक शक्तिको तयारीको लागि अहिले बालेन र
जेनजी पुस्ता सुन्नुहोस् न, जेनजी पुस्ताले खोजेको के हो? युवा शक्ति। जेनजी पुस्ता अहिले केमा रमाइरहेछ? युवा पुस्ता आयो भने मात्रै देशले परिवर्तन ल्याउन सक्छ, देशमा परिवर्तन आउन सक्छ। पुस्ता चाहिन्छ त युवा शक्ति चाहिन्छ।
हो तपाईँले युवा पुस्ता चाहिन्छ भन्दै गर्दाखेरि केपी शर्मा ओलीजीले के भन्नुभयो भने अहिले देशमा नाम चलेका युवा भनेको चाहिँ नसामा लिप्त हुन्छन् भन्ने आरोप लाउनु भएको छ नि त।
हजुर सुन्नुहोस् न, यो देशका युवाहरूलाई नसामा लिप्त हुने बनाउने काम कसले गरे त?
यतिखेर उहाँको टार्गेट यो कसलाई भन्न खोजे हो यो?
हिजो राज्य सञ्चालकले होइन। रोजगारीमा व्याप्त बनाइदिएको भए नसामा लिप्त हुँदै हुँदैन थिए नि।
अनि त्यसो त नसामा लिप्त हुने मान्छेलाई जनताले विश्वास चाहिँ कसरी गर्छन् त? फेरि कुरो त्यहाँ पनि आउँछ नि।
बस कसैले नसामा लिप्त भएकाले राजनीति गरेर म प्रधानमन्त्री बन्छु भनेर लाग्ला? पत्याउने हामीले? उहाँहरू पनि त राजनीतिको नाममा चाहिँ सत्तामा लिप्त हुनुभएको छ नि। उहाँहरूलाई चाहिँ टेरिरहने त हामीले, मानिरहने त हामीले। उहाँहरू 35 वर्ष शासन सत्ताको बागडोर आफूले मुठ्याएर बस्नुभयो, आमूल परिवर्तनका नारा घन्काउनु भयो, कार्यान्वयन गर्नु भएन, गर्नुभयो त नातावाद र कृपावाद नेता तथा कार्यकर्तालाई पोस्नुभयो। अहिलेको विधिको शासन चाहिएको छ हामीलाई।
हजुर हो।
यहाँ चाहिँ कानुनी राजको पालना हुनुपर्छ। आफ्नो अनुकूलमा विधान संशोधन हुँदैन, कानुन संशोधन हुँदैन, नियम उल्लङ्घन हुँदैन भन्ने कुरामा चाहिँ नि कटिबद्ध हुने चाहिँ व्यक्ति चाहिएको छ, अवस्था चाहिएको छ र व्यवस्था चाहिएको छ। त्यो व्यवस्थाको लागि नै हामी लडिरहेछौँ।
अहिले हामीले संवाद गर्दै गर्दाखेरि यतिखेर पुनः फेरि चाहिँ बालेन शाह र रवि लामिछाने बिचमा भेटघाट भइसकेको छ यतिखेर, र भेट भएर रविजी बाहिर निस्केको भन्ने समाचार पनि आइसकेको छ अहिले भर्खरै हेर्दाखेरि।
हजुर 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 हजुर
र त्यहाँनिर जस्तो तपाईँको अमरेश सिंहको जुन पात्र छ उहाँको पनि यहाँ इन्ट्री भयो भन्ने कुराहरू आएको छ।
हजुर।
अमरेशजीको भूमिका के हुनसक्छ त्यो वार्ताको लागि विशेष?
एउटा कुरो चाहिँ के हो भने अमरेश कुमार सिंह जसले हिजो धेरैचोटि संसददेखि सडकसम्म पटक पटक राजनीतिक दललाई खबरदारी गरेर बोल्नुभयो, त्यसमा उहाँले खेल्दै गर्नुभएको भूमिका पक्कै पनि वैकल्पिक शक्तिलाई एक ढिक्का भएर एक ढिक्का बनाएर अगाडि बढ्ने कुरामा उहाँ सक्रिय हुनुहुन्छ। त्यसैको भूमिका स्वरूप उहाँ अब यस्तो कसलाई काङ्ग्रेसलाई अनुकूल मिल्यो, विजय गच्छेदार साथ लिएर चाहिँ नि तराईमा चाहिँ नि फुटको राजनीति र चाहिँ नि लुटको राजनीति गर्न मिल्ने, माधव नेपाललाई मन पर्यो तराईको अर्को एउटा चाहिँ नि नेता समातेर चाहिँ फुटको राजनीति गराउन मिल्ने, प्रचण्डलाई मन पर्यो उपेन्द्र यादवहरू लगायतकालाई चाहिँ फुटको राजनीति गरेर चाहिँ उनीहरूले समेट्न मिल्ने।
त्यसलाई सकारात्मक मान्नुपर्ने अवस्था।
अनि जब वैकल्पिक शक्ति एक ठाउँमा आउनुपर्छ, यसको नेतृत्व तिमीले गर्नुपर्छ अथवा यसको सक्रिय भूमिकामा तिम्रो साथ हुनुपर्छ भनेर अमलेश कुमारलाई बोलाउँदाखेरि रवि र बालेनमा चाहिँ किन नहुने, के फरक पर्छ? उपत्यकाको 19 दिने आन्दोलनपछि देशैभरिबाट आमूल परिवर्तन भइसकेपछि तराई आन्दोलन गर्दाखेरि नेता फुटाएर पार्टीबाट हटाएर हटाएको नाटक गरेर तराईमा पार्टी त गठन गरेकै हुन् त काङ्ग्रेस एमाले माओवादीले। फुट काङ्ग्रेस, क्षेत्रीय काङ्ग्रेस, नाम फरक भएर के भयो, गरे त हो त।
एकदम हो।
उनीहरूको फेरि आफ्नो स्वार्थ पुरा भयो, त्यसपछि ल्याएर आफ्नै पार्टीमा हालिमोहली गर्ने स्थान दिएर जनता जे होस् हाम्रो सत्ता जोगियोस् भन्ने त गरेकै हुन् नि।
माधव सर, यतिखेर हामी अलिकति वार्तामा केन्द्रित छौँ। यतिखेर हामीले गफ गर्दै गर्दाखेरि जस्तो अब 1 to 1 वार्ता हुँदाखेरि सुदन गुरुङजीले के भन्नुभयो भन्दाखेरि अब उहाँहरूको निर्णय नभएसम्म हामी ताला खोल्दैन भनेर गेटसम्म लाउनु भयो।
हजुर हजुर,
उहाँको के छ यो व्यक्तिगत स्वार्थ हो कि भोलि मन्त्री बनाउला भन्ने हो कि के हो खासमा यो सुदन गुरुङजीको भूमिका यहाँनिर?
सुन्नुहोस् न, सुदन गुरुङलाई किन हामी क्रिया प्रतिक्रिया गरेर सुदन गुरुङले के गर्यो के गरेन भनेर तर्क गर्छौँ?
अहिले त भूमिका उहाँको छ नि त सरकारदेखि लिएर सबै ठाउँमा
सुन्नुहोस् न, जेनजी आन्दोलनमा जुन खालको भूमिका निर्वाह गर्दै प्रवेश गरेका पात्र अहिलेको सरकार चलाउनेदेखि सरकारको चाहिँ हालिमोली गर्ने ठाउँमा सुदन गुरुङकै भूमिका छ भन्दै गर्दा सुदन गुरुङ हुनुहुने या त सुदन गुरुङ हुन नहुने भन्ने कुनै तर्क छ?
छ। हो हो।
छैन। सुदन गुरुङ हुनुहुन्छ, मिराज ढुङ्गाना नि हुनुहुन्छ, मिराज ढुङ्गाना हुनुहुन्छ, सुदन गुरुङ नि हुनुहुन्छ। मिराज ढुङ्गानाले आन्दोलन घोषणा गरेर भाग्नुभयो, सुदन गुरुङ त्यहाँ अगाडि देखेका देखे आजसम्म दौडिँदैछन्, दुईटाको मात्रै। अब रह्यो बाँकीहरू, रवि किरण पनि थिए, लगायतका अरू जेनजी भाइ बहिनीहरू पनि थिए, जो 27-28वटा जेनजी समूह पनि फेरि गठन भयो। जेनजी मात्रै सबै हो त? जेनजी पुस्ताको लिडर पनि त केही हो नि त।
एकदम हो।
अहिले सुदन गुरुङले जुन लिडरको भूमिका निर्वाह गर्दै गर्दा होइन हुँदैन र पन्साउनु पर्छ, जेनजी पुस्ताले नै बसेर पन्साउनु पर्यो, अरूले सुदन गुरुङको गाली गर्नु, विरोध गर्नुको औचित्य के रह्यो? अब बालेन्द्र रविलाई थुनेर राखेर भए पनि वार्ता गराउँछु र दुईटालाई मिलाउँछु भन्दै गर्दा मिल्नुपर्छ भन्ने भूमिका हो नि त। सबै मिल्यौ भने पक्का परिवर्तन छ, परिवर्तन भयो भने नागरिकले न्याय पाउँछ। उनीमाथि पनि हजुर
होइन, यतिखेर रविजी एकदमै बालेनको पछाडि किन दौडिनु राख्नु भएको जस्तो भनौँ न।
हजुर
अब वार्ता भयो, केही कुरा असहमति भएर मध्यरातमा एक किसिमको उहाँले अब यो चटक भन्ने कि के भन्ने होइन, त्यहाँ चाहिँ अब छुट्टै दल अब चाहिँ हाम्रो देश पार्टीबाट लौरी चुनाव चिन्ह लिएर उठ्छु भनेर चाहिँ जेनजीहरूसँग पत्रकारहरूसँग बस्नुभयो होइन।
हजुर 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 फोनलाई काटिदिनु, पल्लो मेरो फोन बजिरहेको छ,
ए
काटिदिए हुन्छ।
अनि त्यो किसिमको तपाईँको एउटा वातावरण बनिरहेछ भने एकलौटी फेरि पनि भेट्न चाहिँ रविजी जानु भएको छ, यसको मतलब के अब बालेन बेगर रविजी कमजोर भएको स्थिति हो?
होइन, रविजीले दुईटा कुरा पहिले भन्नुभएको छ, कारागार जानुभन्दा अगाडि पनि भन्नुभएको छ, कारागारमा बस्दाखेरि पनि भन्नुभएको छ, बिचमा जतिखेर निक्लिन पाउनुभयो त्यतिखेर पनि भन्नुभएको छ, म मर्दा पनि देशले न्याय पाउनुपर्छ, म मर्दा पनि जनताले न्याय पाउनुपर्छ, म नहुँदाखेरि पनि आम नागरिकले न्याय पाउनुपर्छ, म जे पनि त्याग्न तयार छु भन्दै गर्दा अहिले वैकल्पिक शक्तिभित्र आएको फुटलाई संस्थागत गर्न र व्यवस्थित गर्नको लागि पनि उहाँ जरुर छ।
हजुर हजुर।
त्यस कारणले बालेनजी हजुर
बालेनजीको यतिखेर भूमिका एकदमै राम्रो छ। बालेनजीले एउटा राजनीतिक एउटा दायरा पनि बनाउनु भएको छ, त्यो क्यास गर्नको लागि रवि लामिछानेजी पछाडि दौडिराख्नु भएको छ होइन।
हजुर होइन, त्यति मात्र पनि होइन।
उसो त अनि हर्कजी र कुलमानजीलाई कहिले भेट्ने, कसरी भेट्ने, वैकल्पिक शक्ति उहाँहरू पनि त हो नि।
सुन्नुहोस् न, कुलमानजीको त कुरा भइसकेको छ त। 1 to 1 वार्ता एउटा सकिएपछि दोस्रोमा जाने हो नि त।
अहिलेसम्म भएकै छैन नि।
जानुहुन्छ जानुहुन्छ।
कुलमानजीसँग कहाँ
आवश्यक कसको पहिला सुन्नुहोस्, आवश्यक पहिला कसको हो?
भेट्ने कुरा चाहिँ भएको छ।
सुरु भइसक्यो नि त, सुरु भएकोलाई सक्नु परेन। बालेनलाई चलाउने छोडिदिने, अनि कुलमानलाई चलाउने छोडिदिने, अनि हर्कलाई चलाउन जाने छोडिदिने, फेरि बिगार्ने हाम्रो टिम बन्न लागेको छ नि, एउटा टिमवर्क भत्काइदिने।
अब बालेनजी तपाईँको नयाँ पार्टी खोल्यो भन्दा रविजीलाई त्योभन्दा घाटाहरू हुँदैन क्या, यो बुझ्न जरुरी छ फेरि।
त्यस कारणले हजुर यसो हो, मैले नै यस्तो हो कि तपाईँले कसरी बुझ्नुहुन्छ तपाईँको समीक्षा हो, तपाईँको आँखाले हेर्ने हो। मैले कसरी बुझ्छु मेरो समीक्षा हो, मेरो आँखाले हेर्ने हो, र मैले अहिले काल, देश काल र परिस्थितिलाई पनि हेर्ने हो। जुन देश काल परिस्थिति अनुसार अहिले हामी एक ढिक्का भएनौँ भने वैकल्पिक शक्तिको अस्तित्व सकिन्छ। वैकल्पिक शक्तिको अस्तित्व सकिनु भनेको जेनजी आन्दोलनको उपलब्धि शून्य हुनु हो। जेनजी आन्दोलनको उपलब्धि शून्य हुनु अहिले त बेलै भएको छैन, सुरु नै भएको छैन।
अहिलेसम्म त सुन्नै छैन तपाईँको।
तपाईँ जिरो कोर्न भ्याउनु भएको छैन, लट्ठी तान्ने कतिखेर छिटो तान्न भनेर अराउँदैमा तानिन्छ त।
होइन, दिउँसोको सङ्केत बिहानले गर्छ नि सर, बिहान केही न केही काम त सङ्केत त हुनु पर्यो नि।
होइन, भएको छ, धेरै भएको छ, सकारात्मक भएको छ। मैले देख्दाखेरि पक्कै पनि हेर्नुहोस्, रविलाई पनि छ नि, रविका आफन्त होलान्, रविका नातागोता होलान्, रविलाई थकान होला, रविलाई भोक होला, रविलाई तिर्ख होला, भेट्नुपर्ने थुप्रै गर्नुपर्ने सर्वस्व होला, तर यो सबै छोडेर उहाँ कहाँ गएको छ भने नि,
छ नि, छ नि। माधव सरले यतिखेर खालि रवि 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 मात्र, रविजी पार्टी होइन के, पार्टी त घन्टी हो नि तपाईँको, घन्टीभित्र अरू पनि छन्, खालि तपाईँले रविलाई मात्रै किन फोकस गर्नु भएको के?
होइन छ सुन्नु न, घन्टीभित्र रवि लामिछानेका धेरै सहकर्मी साथी हुनुहुन्छ जो डिपी अर्यालले आउने बित्तिकै हतार हतार पद हस्तान्तरण गरेर
डिपीजीले बालेनसँग किन भेट्नु भएन त उसो भए रविजी ननिस्किनुभन्दा अगाडि?
भित्री साँठगाँठ त थियो होला त, भित्र तर्क त भयो होला त, त्यो बजारीकरण आवश्यक थियो कि थिएन भन्ने हुँदैन।
त्यो त मिडियामा आउँथ्यो होला नि तपाईँको, जति अहिले चर्चामा हुनु पर्थ्यो।
होइन, यस्तो हो भन्नुभएको छैन डिपीले। डिपी अर्यालले के भन्नुभएको छ? हामी कति लच्किनु सक्छौँ त्यतिसम्म लच्किन्छौँ, लच्किने भन्दैमा मुन्टै भाँच्न पनि सक्दैनौँ, पुरै लम्पसार पनि सर्न सक्दैनौँ।
उसो भए अहिले तपाईँको चाहिँ प्रधानमन्त्री र सभापति त्याग्ने कुरामा किन अड्किनु भएको त नि?
त्यो यो बाहिर बजार हल्ला हो, यो सबै बाहिर बजार हल्ला हो। रवि लामिछाने सुन्नुहोस् न, रवि लामिछाने यतिसम्म लचिलो बन्नुहुन्छ, अहिले आमूल परिवर्तनका लागि रवि लामिछानेले अम्लो मात्र ठड्याएर चाहिँ निर्देशन दिँदा पुग्नेसम्म बसेर चाहिँ जिम्मेवारी हस्तान्तरण गर्नुहुन्छ।
नमिलेको पक्ष चाहिँ के हो आज खुलाइदिनुहोस् न तपाईँले, नमिलेको पक्ष चाहिँ किन हो भनेपछि बालेनजी लगभग लगभग त्यो मानेमा चाहिँ उहाँ चाहिँ सत्ता समीकरण लगभग लगभग हुन्छ नेतृत्वको लागि।
नजिक एकजुट मैले त तपाईँलाई आउनुहुन्छ, सुन्नुहोस् न, यस्तो यस्तो सबैले
अनि उसो भए कुलमानजी र हर्क साम्पाङजीलाई के दिने त उसो भए? त्यतिकै कोरम पुर्याउन मात्रै आउनुहुन्न नि त उहाँहरू।
प्रधानमन्त्री एउटा, बाँकी पद धेरै छन्। प्रधानमन्त्री नै म बन्नुपर्छ भन्दा अहिलेसम्म किन बन्नु भएन, किन बन्न चाहनु भएन, किन त्योसम्म आफ्नो हैसियत देखाउन सक्नु भएन?
तपाईँले भने जस्तै बालेनजीले 5 वर्ष चलाउने, अर्को सहयोग फेरि 5 वर्ष के अरे रविजीले चलाउने, अनि त्यसपछि कुलमानजी, हर्कजी, अरू अरू चाहिँ अब टल्ल परेर हेरिबस्ने होइन त?
एकछिन हजुर,
यो तरिकाले समीकरण हुन्छ।
यस्तो के यस्तो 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 हिजोको जस्तो काङ्ग्रेस एमाले माओवादीले भागभन्डामा तेरो 2 वर्ष मेरो 3 वर्ष अर्कोलाई 5 वर्ष भन्ने हिसाबको कुरा होइन यो। यो त कहाँ छ, कहाँ छ, कहाँ छ?
उहाँहरूको पनि त्यही त देखियो त नि, भागभण्डाकै कुरा आयो त, भागभण्डाकै कुरा आयो त।
त्यही भएर तपाईँहरू त्यो कुरा खोजिरहनु भएको छ। यहाँ त्यो कुरो नहुनको लागि मोर्चा तयार हुँदैछ, केही पनि नलिनको लागि। के भन्नुभयो रविले? चुनाव लड्नको लागि र चुनावै जित्नको लागि हो भने घन्टीमा नआउनु भयो हुन्छ भनिसक्नुभयो त।
बालेनजी त चुनाव लड्छु, केपी ओलीकोमै गएर लड्छु भनिराख्नु भएको छ,
त्यसको कुरो के हो भने केपी ओली लड्नुहुन्छ कि लड्नुहुन्न नै थाहा छैन, बालेनजी लड्ने कुरा के छ?
किन नलड्नु? उहाँ त प्रत्यक्ष लडिहाल्नुहुन्छ नि।
भए छोड्दै म पाएको भइसकेका मान्छे म एकैचोटि समानुपातिकमा बस्छु भन्न सक्नुहुन्न।
उहाँ त नमरेसम्म खेलबाट छोड्दिनँ, मेसीले फुटबल खेल्न छोड्छ भन्ने खालको कुराहरू गरिराख्नु भएको छ त नि।
ठिक छ, त्यो अहिले मैले अघि नै भने नि, मेरो अधिकार छ, उहाँको अधिकार छैन,
पाइयो, लोकतन्त्रमा सबै लड्न पायो त नि।
बस। अनि
तर यसो गर्दै गर्दा आफू मात्रै चाहिँ सभापतिमा बस्ने, आफू प्रधानमन्त्री खाने भइदियो भने त अरू साथी कसरी नजिकिन्छ के, कसरी एकता हुन्छ भने के?
चुनाव लड्नु, म यही कुरामा तपाईँलाई फेरि पनि के क्लियर गर्छु भने बालेन, हर्क, कुलमान, रविको अहिलेको जुन खालको भूमिका छ यसले सबैलाई समेटेर पक्कै पनि परिवर्तन हुन्छ, गर्छ र गराउँछ। त्यसका लागि एकजुट पनि हुन्छन्, हुन्छन्, हुन्छन्।
यता यतिखेर तपाईँको चाहिँ हर्कजीले त सबलाई काउन्टर गरिराख्नु भएको छ।
हजुर
रविजीलाई विरोध गर्नुहुन्थ्यो, अस्ति कुलमानजीलाई एमसीको समर्थन भनेर विरोध गर्नुभयो। यतिखेर बालेनलाई हिजो एउटा स्ट्याटस लेख्न भ्याइसक्नु भएको छ उहाँले, ए आन्दोलनको बेलामा चाहिँ जनताले चाहेको बेलामा गेम खेलेर बस्ने लुसिफर अहिले आएर नेतृत्वमा आउने रे, चुनाव लड्ने रे भन्ने खालको चाहिँ आरोपलाई कटाक्ष गरिसक्नु भएको छ।
हजुर हजुर। उहाँले त्यही दिन भन्नुभएको थियो, जतिखेर प्रधानमन्त्रीको अफर आउँदाखेरि बालेनले के भन्नुभएको थियो भने म 5 वर्षका लागि प्रधानमन्त्री बन्ने पात्र हुँ, अहिले 6 महिनाको लागि होइन। म चुनाव गराउनलाई प्रधानमन्त्री बन्दिनँ, म देश चलाउनलाई चाहिँ नि प्रधानमन्त्री बन्छु।
ल स्पष्ट भिजन भनिदिनुहोस् तपाईँले। रवि बालेनजी त अहिले पार्टीमा आउनु भएको छैन।
हजुर हजुर हजुर।
रासोपाले 5 वर्ष देश चलाउँदाखेरि देश कस्तो हुन्छ, भिजन के हो तपाईँहरूको, आज स्पष्ट पारिदिनुहोस् न तपाईँ।
एउटा कुरो चाहिँ अबको देश विकासका लागि र देशको जुन नागरिकले पाएको अन्यायको निकासका लागि रासपा सत्तामा पुग्यो भने सुन, सत्ता एकदम देशका नागरिक सबभन्दा पहिला विदेश जान रोक्ने भिजनसहितको भिजन आउँछ, ल्याउँछ नि विभिन्न योजनाहरू देशमै हरेक खालका।
अन्यायमा छोडिदिनु न सर, अन्यायमा नजाउँ। भिजन चाहिँ के हो तपाईँहरूको देश बनाउने, रोक्नको लागि के गर्नुहुन्छ त? उसो भए के योजना छ भनिदिनुहोस् न,
सुन्नुहोस् न, जति जुन जुन कुरा देशलाई आवश्यक छ त्यो कुरो यहीँबाट उत्पादन, प्रशोधन र निर्यातको सम्भव छ।
सम्भव छ?
के छैन सम्भव?
ल के गर्नुहुन्छ भन्नु न, के उत्पादन गर्नुहुन्छ यो पनि खुलाइदिनुहोस् ल आज।
गरे के हुँदैन? हरेक कुरा छन् देशबाट, यहाँबाट विश्व बजारमा जाने कुराहरू प्रशस्तै छन्।
जस्तै के के हो ल भन्नुहोस् न, 1 2 3 4 5 भनिदिनुहोस् ल आज।
एउटा कृषिमा गए त्यति पर्याप्त छ, सबै कुरा उत्पादन हुने देश हाम्रो।
कृषिमा चाहिँ पेसा व्यवसाय गर्ने मान्छेहरू सबैजना टाउको समातेर न मलको व्यवस्था गरेको छ न के को व्यवस्था छ, लथालिङ्ग छ नि सर।
त्यो सुन्नुहोस् न, हिजोकाले गरेन भनेर आजकालाई दोष नपाइयो, हिजोकाले गरेन भनेर अब रासपा जान्छ गर्दैन भन्न पाइयो।
रासोपा पनि उता गएर त बिनानै बनाउने त होला नि।
हामी बाहिरबाट सुन्नुहोस् न, हामी बाहिरबाट काजु र किसमिस किन्न छोडेर नेपालको काजु र किसमिस चाहिँ विश्व बजारमा बेच्न सक्दैनौँ। एजेन्डा ल्याउनु पर्यो नि, टाढा किन जानु पर्यो सर?
अहिले भएको कृषकमा भएको बिचौलियालाई त हटाउन सकेको छैन, तपाईँ उत्पादनको कुरा गर्दै हुनुहुन्छ भन्नु न।
त्यो कसले नहटाएको? काङ्ग्रेस, एमाले र माओवादीको साँठगाँठ र सम्झौताले नहटाएको। आज बजारमा आउँदै गरेको गोलभेडा कि काङ्ग्रेसको कार्यकर्ताले उठाउनुपर्छ कि एमालेको कार्यकर्ताले उठाउनुपर्छ, अरूले त्यो गोलभेडा किनेर बेच्न पाउँदैन।
यो बिचौलिया हटाउने कुरा त रासोपाको पनि केही पनि देखेन नि त, उहाँहरूले त आवाजै उठाउनुहुन्न नि त होइन।
हो, त्यो बिचौले बास हटाउला नि त, आउँछ। सुन्नुहोस्, ठाउँ खोइ पाएको, सुन्नु, खोइ आएको, खोइ गएको, अरूको कार्यकालमा रासपाले गएर एजेन्डा प्रस्तुत गर्ने हो।
राष्ट्रिय स्तरको मुद्दामा आज रासोपाले बोलेकै देख्दिनँ म।
तपाईँले यसो भन्दै गर्दा बालेनजीको पनि 3 वर्ष लगभग लगभग भइसक्यो होइन, उहाँले डोजर चलाउने भन्दा बाहेक अरू के चाहिँ गर्नुभयो भने के?
रासपाको हजुर बालेनजीले होइन, यस्तो हो, तपाईँको आँखाले डोजरमा क्यामेरा तेर्स्याउनु भयो, मेरो आँखाले बालेनजीले बनाएका धेरैवटा चाहिँ छ नि संरचनाहरू र चाहिँ नि भौतिक सम्पत्ति फिर्ता ल्याएकोमा चाहिँ नि परेको छ।
हो,
अब त्यो चाहिँ आँखा
जनताले चुनेको मेयर आज तपाईँको एउटा चाहिँ महानगरपालिकाको कार्यालयमा मजाले चाहिँ शानदारसँग भिआइपी कोठामा बस्नुहुन्छ, उहाँको पर्सनल आफ्नो लिफ्ट छ, मान्छेसँग भेट्न गाह्रो हुन्छ, यो आरोप लागिरहेछ नि त उहाँलाई, के भन्नुहुन्छ?
हजुर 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 यस्तो हो, बालेन शाहले नागरिकलाई नभेट्दा अथवा भेट्दाखेरि भन्ने सवालमा म के भन्छु, यस्तो अधिकांश अधिकार उपमेयरमा सीमित छ, दिया छ त, किन छैन?
भेट्नु पर्दैन, खुल्ला किताब हुनु पर्यो नि त उहाँ त। कसरी हुन्छ उपमेयरमा? मेरै सर्वे सर्वा हो,
होइन होइन, मेयरले म तिमी केही पनि नगर या त तिमीहरूले केही पनि छैन भनेर वडालाई रोकिया छ, सबै जिम्मेवारी दिया छ।
त्यो केन्द्रीकृत छ भन्ने कुरा त अनि उपमेयर सुनिता डङ्गोलजीले बोलिराख्नु भएको छ त प्रत्यक्ष।
हेर्नुहोस्, होइन होइन, बालेन र सुनिता डङ्गोलमा फुट छैन। बालेन र सुनिता डङ्गोल मेयर र उपमेयर दुईजना संस्थागत फरक भए पनि
सुनिताजीले कटाक्ष गर्दाखेरि बालेनजी किन टाढिनु भयो त अनि त्यो बेलामा?
के अब त्यो बेला त फेरि किन आउनुभयो त नजिकै? गलत थियो टाढिनु भयो, सही थियो नजिक हुनुभयो,
भनेपछि जनताले चुनेको सरकार मेयरलाई चाहिँ प्रत्यक्ष जनताले भेट्न सहजै सकिँदैन।
किन भेटेको छैन?
एकजना 95 वर्ष आमाले मलाई यो गुनासो गर्नुभएको छ, बालेनजीको कार्यालयमा गएर सम्बन्धित विषयमा कुराकानी गर्नको लागि म 75 वर्षको आमा 6 वर्ष 6 घन्टा कुर्दा पनि बालेनले भेटसम्म वास्ता गरेन भन्ने कुरा भद्रकुमारी घले आमाले भन्नुभएको छ यो कुराहरू।
हजुर हजुर हो, कुरो के थियो होइन, म तपाईँले बोलिसक्दाखेरि मैले मान्छे चिनिसकेका थिएँ। कुरो के थियो भने उहाँले बनाएको भौतिक संरचना भत्काउनुभन्दा अगाडिको कुरो थियो। त्यो डोजर चलाउने र भत्काउने सवालमा पहिला कुरो चाहिँ के हो भने किन बालेन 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 भनिन्छ? बागमतीको डोजर चल्छ, गोकर्णेश्वर नगरपालिका पर्छ। बागमतीको मनोहराको डोजर चल्छ, कागेश्वरी नगरपालिका पर्छ। नाम कसको आउँछ? बालेनको आउँछ। बालेनले डोजरभन्दा बाँकी चलाउन जान्दैन है। अनि बालेनले सार्वजनिक सम्पत्ति फिर्ता गर्छ, त्यसको नाम आउँदैन, किनकि त्यहाँ काङ्ग्रेस र एमाले खाइरहेछ भाग लगाएर।
महानगरको जनता विस्थापित भएको त व्यवस्थापन त गर्नुपर्ने होला नि त।
एउटा कहाँ विस्थापित भएको छ? आज महानगरको जनता म सुकुम्बासी हो भनेर तपाईँको मिडिया मार्फत हामी कहाँ उपस्थिति गराउनु, बालेनलाई टेबल ठटाएर चाहिँ नि त्यो सुकुम्बासीलाई न्याय दिलाउनुको लागि हामी लड्छौँ।
तर यो डोजर
महानगरको वडा, त्यही वडाको नागरिक हुनु पर्यो, नागरिक वडाले चाहिँ प्रमाणित गर्नु पर्यो यही वडाको नागरिक हो, यो सुकुम्बासी हो भनेर। ल, त्यसका लागि बासको व्यवस्था गर्नको लागि हामी जस्तो खालको सङ्घर्ष गर्नु परे पनि तयार हुन्छौँ।
उहाँ चाहिँ सबै ठाउँमा अलिअलि छुने कोट्याउने तर पुराकाई पनि नगर्ने होइन।
यस्तो हो, तपाईँहरूलाई लागे
टुकुचा खोलाको कुरा पनि उठाउनु भयो, त्यतिकै सेलाउनु भयो।
हजुर
तपाईँ र म यहाँनिर भण्डारखालमा बस्दै गर्दाखेरि नजिकैको यहाँनिर गौशालाको कुरा पनि छोड्नुभयो, ल्याउनु भयो, बिचमा छोडिदिनु भयो, नसक्ने ठाउँमा चाहिँ डोजर आतङ्क मचाइराख्नु भएको छ यतिखेर।
हजुर छोड्नु भएको छैन, छोड्नु भएको छैन। यो पनि मुद्दाबाट विकास कोषलाई प्रमाणित भएर आइसकेको हो। उच्च अदालतमा विचाराधीन छ, अहिले छुन मिल्दैन, त्यो भएर छोडिदिनु भयो। विचाराधीन सकियोस् न अनि आउनुहुन्छ एउटा। अनि अर्को कुरो, टुकुचा चलाउनु भयो, धोबी खोला चलाउनु भयो, बागमती चलाउनु भयो भन्दै गर्दा त्यहाँका दायाँ बायाँ बनेका घर भौतिक संरचना कुन कुन पार्टीका कार्यकर्ता र नेताको छ त्यो पनि हेर्नुहोस् न। त्यतापट्टि एकचोटि क्यामेरा तेर्स्याउनुहोस्।
उहाँ त स्वतन्त्र मेयर हो नि त, कुन पार्टी भन्ने नै हुँदैन, उहाँ त जनता हो।
हो, त्यही भएर चाहिँ उहाँहरू के भयो भने नि स्टे अर्डर लिएर आएर चाहिँ झगडा गर्न आउनु भएन। स्टे अर्डरले दिने को हो फेरि? ब्युरोक्रेसी कसले दिन्छ त्यो? नियुक्ति कसले गरेको छ? काङ्ग्रेस एमाले होइन?
जसले नियुक्ति गरे पनि उहाँ त मेन महानगरको त उहाँ त किङ हो नि, तपाईँको बाउ हो नि त, अभिभावक हो नि, होइन र?
होइन। अनि अदालतले रोकेको कुरा महानगरले हान्ने फेरि, अनि फेरि के भने अदालत मानेन भन्ने। हेर्नुहोस्, अस्ति स्काउटको घर भत्किसकेपछि स्टे अर्डर आएन। बालेनले बिहानै, बालेनको डोजर बिहानै चल्यो र त भत्क्यो, दिउँसो भएको भए के हुन्थ्यो? स्टे अर्डर ज्योति लगाइदिन्थ्यो, भत्काउन दिँदैन थियो। हो,
अब भनेपछि अन्तिममा लगभग लगभग माधव सर, हाम्रो के अरे रवि लामिछाने र बालेन शाहको बिचको चाहिँ आजको भेटवार्ताबाट के छ सम्बन्ध नजिकिने, सम्बन्ध टाढिने, के छ सम्भावना तपाईँको?
मलाई लाग्छ बालेन र रवि दुइटैले के बुझ्नु भएको छ भने यदि आमूल परिवर्तन हामी मिलेपछि सम्भव छ, त्यस कारणले हामी मिल्नुको विकल्प छैन बुझ्नुभएको छ। को कति लचिलो हुनुपर्छ, को कति कटिलो हुनुपर्छ होइन, दुईटैले हातमा हात काँधमा काँध मिलाएर सक्रिय भूमिका निर्वाह गर्दै परिवर्तनका लागि लड्नुपर्छ। मैले बुझेको कुरो यही छ।
हस् माधव सर, समय र संवादको लागि तपाईँलाई धेरै धेरै धन्यवाद।